जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, देश यतिखेर विषम परिस्थितिमा छ। देशमा राजनीतिक स्थायित्व, विकास, समृद्धि जनताको चाहना हो छ, तर पनि देशमा अहिले अन्तिम सरकार बनिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही नयाँ प्रत्याभूति दिने गरी, सुशासन दिने गरी, भ्रष्टाचारलाई कारवाही गर्ने गरी मास्टर प्लान मार्गचित्र ल्याइरहनु भएको छ। 3जना मन्त्री बनिसकेका छन् र मन्त्रीहरूले पनि काम सुरु गरिसकेका छन् र मन्त्रीहरूको पहिलो कामहरू, निर्णयहरू यतिखेर प्रभावी रूपमा कार्यान्वयन हुनुपर्छ। मन्त्रीहरूले राम्रोसँग एक्सन ओरिएन्टेड भएर काम गर्न थालेका छन् भनेर धेरैले भन्न थालेका छन्। त्यसैले आज हामी एउटा नयाँ सोचको कुरा गर्न चाहन्छौँ, वैकल्पिक शक्तिको कुरा गर्न चाहन्छौँ। राजनीतिमा अहिलेका पुस्ताहरू अथवा बुढा पुस्ताहरू किन असफल भए, नयाँ पुस्ताहरूले देश हाँक्न सक्छन् भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना शिक्षा क्षेत्रका हस्ती र नेपाल पिएचडी एसोसिएसनका संस्थापक अध्यक्ष डाक्टर राजेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you.
अब तपाईँले एउटा सोच ल्याउनु भएको छ होइन, जस्तो वैकल्पिक सोच, यो पुस्तकमा के के छ, यो पुस्तकमा तपाईँले लेखेका कुराहरू कार्यान्वयन भयो अथवा भएन? अहिले आन्दोलन भयो नि, जेनजी पुस्ताले आन्दोलन गर्यो, त्यसमा तपाईँको कुरा मिल्यो नि?
एकदम मिल्यो।
कसरी मिल्यो भन्नु त?
यो के थियो भनेदेखि मेरो एक वर्ष पहिलादेखि यो बुक लेखिरहेको, अहिले 14 महिनामा प्रकाशित भयो। फर्चुनेटली यही 18 गते मेरो बुक पब्लिस भयो। यसको चाहिँ के हो भने वैकल्पिक सोच, विचार, व्यवहार, व्यवस्थापन र विश्लेषण। र
यो वैकल्पिक सोचको मूल उद्देश्य, मुख्य एजेन्डा के हो?
होइन, यसको मुख्य उद्देश्य के हो भनेदेखि अब यो देशमा छ नि चेन्ज आउनुपर्छ। किनभने 2007 सालमा एउटा चेन्ज आयो, 2017 सालमा एउटा चेन्ज आयो, 28 सालमा झापा आन्दोलन भयो, 36 सालमा जनमत सङ्ग्रह भयो, 46-47मा नेपालमा बहुदल आयो, 52-53मा माओवादी आयो, मतलब सुरुवात भयो, 62-63मा माओवादीले शासन गर्यो, 72मा पनि संविधान आएर फेरि नयाँ शक्तिको नेपालको चाहिँ इतिहास यसै छ। त्यसले गर्दा अहिले 82 भयो। यो 82मा परिवर्तन
82मा त युवाहरू आए त सडकमा त युवाहरूले नै क्रान्ति गरे,
होइन, तपाईँले ठिक छ, तपाईँले 2007 सालदेखि हेऱ्यो भने 2007 सालदेखि हाम्रो नेपालको इतिहास हेऱ्यो भने तपाईँले सबै युवा त आएको थियो।
विद्रोह गरे।
त्यति बेला पनि केपी शर्माले गरेको थियो, र त्यति बेला पनि पुष्पकमलले गरेको थियो, त्यति बेला पनि शेरबहादुर देउवाले गर्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाले। त्यति बेला यङ थियो नि त, यङको टाइममा त्यो उहाँहरू अहिलेको बुढो भएको त, त्यति बेला त बुढो भएको थिएन नि त।
जस्तो अब तपाईँको वैकल्पिक शक्तिको कुरा गर्दा राजनीतिमा वैकल्पिक सम्भावना कति छ होइन, तपाईँले जब सोच चिन्तन ल्याउनु भयो होइन, वैकल्पिक सोच भनेर, अहिलेको पुस्ताहरूले साँच्चीकै अब यो देशका पुराना पार्टीहरूलाई पाखा लगाउनै खोजेको हो?
सुन्नु न, पाखा के हुन्छ नि, यो नेचुरल कुरा हो, यो अननेचुरल होइन। किनभनेदेखि मान्छे जन्मन्छ मर्छ, त्यसले गर्दा चाहिँ उहाँहरूले बुढा पिँढीहरूले एकचोटि गर्नुभयो, ठुलो त्याग गर्नुभयो यो देशको लागि, जेल नेल भोग्नुभयो, जङ्गल बस्नुभयो, सबै थोक गरिसक्नुभयो। अब के छ भनेदेखि प्रशासन चलाउने, विधिको शासन चलाउने, म्यानेजमेन्ट चलाउने भनेर चाहिँ युथले गर्नुपर्छ। यो युथले नगरी सुखै छैन। किनभनेदेखि उहाँको त्यो समय एउटा थियो जति बेला चाहिँ शासन परिवर्तन गर्ने, त्यति बेला बोल्न पाउँदैन थियो, लेख्न पाउँदैन थियो, कुनै पनि कुरा काहीँ समाजमा भेला हुन पाउँदैन थियो, त्यो सबै कुरा त ओपन गर्नुभयो नि। अब उहाँ खोपामा बस्ने बेला भयो। अब चाहिँ प्रशासन छ नि
हाम्रा देशका छ नि अब पुराना पार्टीका शीर्ष नेताहरू असफल भए, असक्षम भए तीन पार्टीका तीन नेताहरू, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
एकदम। अहिले त असफल, सुन्नु न, असफल भए त अहिले त उसले नै देखायो।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड।
किनभनेदेखि अब यो परिवेश छ नि, जनताले त लखेट्यो, युथहरूले त लखेट्यो, अहिले त परिवर्तन आयो, चेन्ज आयो। त्योभन्दा पहिले उहाँहरू चेन्ज भएर चाहिँ उहाँहरू सत्ताबाट आदरणीय, सम्माननीय र एकदम पूजनीय भएर बस्दिनु भयो भएदेखि यो अवस्था आउँदैन थियो। उहाँहरूभन्दा सेकेन्ड थर्ड लेयरको चाहिँ जेनेरेसनलाई चाहिँ उहाँहरूले सत्ता हस्तान्तरण गर्नुभयो भए यो अवस्था आउँदैन थियो।
होइन, वैकल्पिक सोचको कुरा गर्दाखेरि तपाईँले भनिरहनु भएको छ अब एउटा शक्ति जन्माउनुपर्छ हो, राजनीति पुराना दलको विकल्प, त्यो सम्भावना छ, त्यसको लागि चुनौती अप्ठ्यारा ठ्याक्कै
हो हो, सुन्नु न, विकल्प, वैकल्पिक शक्ति सुन्नुहोस् त, वैकल्पिक शक्ति भनेको, विकल्प भनेको, अल्टरनेटिभ भनेको जेको लागि चाहिन्छ, शिक्षाको लागि, स्वास्थ्यको लागि, पार्टीको लागि, राजनीतिको लागि, जेको लागि पनि वैकल्पिक भनेको त विकल्प खोज्ने हो, नयाँ चिज परिवर्तन ल्याउने हो।
होइन। परिवर्तन के हो त? आज त परिवर्तन त भइसक्यो नि त।
होइन, सुन्नु न, अब त
जेनजी पुस्ताले त परिवर्तन गरे, ठुला पार्टीलाई पाखा लगाए, नेतालाई ठेकान लगाए नि।
मैले त
डाक्टर राजेन्द्र केसी,
सुन्नु न, परिवर्तन भनेर त के हो भनेदेखि अहिले गरेँ, तर मैले गर्नुभन्दा पहिले लेखेँ बुक जस्ट 5 डेज पहिला मैले चाहिँ 18 गते मैले चाहिँ यसो गरेँ, विमोचन गरेँ।
तपाईँले 18 गते पुस्तक विमोचन गर्नुभयो, तर 24 गते हाम्रो देशमा ठुलो
र विमोचन सुन्नु न, विमोचन गर्दा नै 18 गते विमोचन गर्दा मैले, ठिक छ, विमोचन गर्दा नै मैले के भनेको थिएँ भनेदेखि यो जेनजिज भनेको चाहिँ मैले जेनजिज माइन्डसेट बुझ्नु जरुरी छ।
विद्रोह भयो, जेनजी पुस्ताले विद्रोह गरे।
जेनजीको माइन्डसेट के हो त भन्दा चेन्ज चाहन्छ, चेन्ज हो। यो लोकल टु ग्लोबल, यो हाम्रो देशमा मात्रै होइन, संसारभरको यो कुरो हो। हेर्नुहोस् है, त्यसले गर्दा उसको माइन्डसेट के हो भन्दा फरक छ। हामीले चाहिँ, मैले 100 वर्षको इतिहास पढेको छु, स्टडी गरेको छु। 1925देखि 2025सम्म अहिलेसम्मको 100 वर्षको इतिहास गर्दाखेरि त्यति बेलाको पुस्तादेखि अहिले हेर्ने हो भने हरेक 15देखि 18 वर्षको बिचमा चाहिँ परिवर्तन भएको छ। त्यो परिवर्तन हुँदाखेरि के भइरहेछ भन्दा अहिले XYGZ लास्टमा हामी चाहिँ अहिले छ नि, नेपालीहरूले जेड भन्छन्, तर जी भन्छन् अमेरिकनहरूले। तर आजभन्दा पहिला त यो जी भनेर, यो जेनजी भनेर कसलाई पनि थाहा थिएन, तर मैले त्यो स्टडी गरेको थिएँ। तर जेनजी भनेर तपाईँले के हो भन्दा यो पुस्ता पछि, अब सुन्नुहोस् है, एदेखि जेडसम्म सिद्धियो, अब जी, अब के आउँछ भन्दा अल्फा आइसक्यो, अल्फा जेनेरेसन। अल्फा जेनेरेसन भने 2012मा जन्मेका बच्चाहरू अहिलेका सम्बन्धलाई अल्फा जेनेरेसन भन्छन्। हेर्नुहोस् है, फेरि उनीहरूको वान्स निड्स सेटिस्फिकेसन फरक छ। हेर्नुहोस्, यो अल्फाको फरक
होइन, वैकल्पिक शक्ति आजको आवश्यकता हो, किन काङ्ग्रेस एमाले माओवादी असक्षम भए, देश हाँक्न सकेनन्, उनीहरूले भ्रष्टाचार गरे, कुशासन निम्ति आए, देशमा डेलिभरी दिन सकेनन् र जनताहरूले कहिले पनि सेवा सुविधा पाएनन् क्या। राजनीतिक नेतृत्व भनेको भ्रष्टीकरणमा गए क्या डाक्टर राजेन्द्र केसी।
हो हो
त्यसरी देशमा युवाहरूले विद्रोह गरे, सडकमा आए लाखौँ युवाहरू, र उनीहरूले परिवर्तन खोजेका छन् र परिवर्तन सम्भव छ भन्ने कुरा त नेपालबाट सुरु भयो नि त।
हो, छैन,
असम्भव भन्ने कुरा त केही रहन्छ संसारमा। नेपालले त धेरै आन्दोलन क्रान्ति गरेको छ डाक्टर राजेन्द्र केसी।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभएको छ नि, जस्तो तपाईँको किताबमा पनि धेरै कुरा छ, मैले अध्ययन पनि गरेको छु होइन, मणि हराएको नाग र बाढी हराएको नेता जस्तै भयो क्या हाम्रो देशमा।
हो। यो भने के हो भने मेरो बुकमा लेखाएको छु त्यो। अब एउटा तपाईँसँग 1 घन्टाको बहसमा मैले यति धेरै 1 वर्ष लाएर लेखेको बुक पो धेरै कुरो भन्न सक्दैन, भ्याउँदैन। यो मणि हराएको नाग र बाणी हराएको नेता किन भनेको भनेदेखि जुन नागको मणि छैन त्यो सर्प भयो, र जुन देशमा युथ छैन त्यो जुन देशमा युथ छैन त्यो देश काम लाग्दैन। आफ्टर 60को आफ्टर 50को मान्छेले चलाएर 70को मान्छेले चलाएर यो देश चल्दैन। र अनि अर्को कुरो, बाणी हराएको नेता जस्तो भने जति नेताहरूले छ नि यो देशमा त धेरै बोल्नुभयो नि, धेरै कुराहरू भन्नुभयो, भाषण गर्नुभयो, मेनिफेस्टो बनाउनु भयो, चुनावमा जानुभयो, विभिन्न वाद भनेर तपाईँको कोही साम्यवाद, समाजवाद, माओवाद, सारा वाद जानुभयो, अनि चुनावबाट भोट कलेक्सन गरेर ल्याउनु भयो, विभिन्न वादको नाममा चाहिँ भोट कलेक्सन गर्नुभयो। फाइनली यहाँ सरकार एक मानव सरकार नभएपछि, अनि सुन्नु न, एक मानव होइन, एक मानव सरकार नबनेपछि अनि सेन्टरमा के छ भने मिलेमतोवाद।
तर त्यो भोट पनि खरिद बिक्री पनि भएको छ, भोट जनताले स्वतः रूपमा भोट हालेको छैन नि हाम्रो देशमा त।
केमा मिलेमतो भने कुन कसले चाहिँ सरकार बनाउने, कसले को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने। त्यसले गर्दा यो झुट भयो। किन झुट भयो भने जुन सिद्धान्त अनुसारले चाहिँ उहाँले भोट माग्नु भएको थियो नि, त्यो सिद्धान्त अनुसारले भोट अनुसारले आफ्नो कर्म गर्नु भएन, त्यो कर्म गर्नु पर्थ्यो। त्यसले गर्दा आजको दिन हरेक दिन हेर्नुहोस्, 3000देखि 3500 युथहरू चाहिँ लामा लस्कर लाएर आफ्नो देशको फर्स्ट दर्जाको नागरिक त्यागेर, पुरै त्यागेर उसले ग्रिन कार्ड लिने र उसले चाहिँ सिटिजनसिप लिने, यसरी चाहिँ गइरहेछ। हिजो गाउँ रित्यो भनेर हामी एकदम डर लाग्थ्यो, अहिले 36वटा जिल्ला सर्वेले त्यो देखाएको छ, लगभग रित्तिसकेको छ। र यो देशमा अब सिटीबाट अब आउट अफ नेपाल भइसक्यो। आउट अफ नेपाल भइसकेपछि अब प्रोसेस के गर्न लागिरहेछ भने त्यो गएको बच्चाहरूको बाउआमा जाँदैछ। अनि त्यसपछि यो देश के होला? यो देश त एक दिन त वृद्धहरूको देश हुन्छ नि।
कुनै पनि हालतमा सम्झौता गर्दिनँ भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, सम्झौतै गर्दिनँ भने जोसुकै होस् म थुन्छु भन्नुभएको छ उहाँले। त्यो सम्भव छ कि छैन? थाक्यो प्रधानमन्त्रीको भनाइ छ क्या,
किन सम्भव छ? किन सम्भव छैन? होइन, सुन्नु न, यो हाम्रो देशमा चाहिँ करप्सन भए भएर हामीले चाहिँ के छ भनेदेखि सबै जनताले नेताले यो करप्टेड कन्ट्री भयो, करप्सनमा त लिस्टेड भए भएर चाहिँ हामीलाई यो नौलो विषय लाग्यो। खास यो नौलो विषय होइन। किन नौलो विषय होइन भने तपाईँले युरोपियन कन्ट्रीमा हेर्नुभयो भने, अमेरिकामा हेर्नुभयो भने, यहीँ इन्डियामा हेऱ्यो भने नि के देख्नुहुन्छ भने यो करप्सन गर्नु भने त पाप हो, अन्याय हो, त्यो तपाईँको त्यो यो त कानुनभन्दा बाहिरको हो। तपाईँको अरू देशमा चाहिँ एउटा कुनै मान्छेले एउटा आफ्नो कुनै चाहिँ भोइसमा बिग्रियो भने, कुनै डिसिजनमा खराब भयो भने राजीनामा दिन्छ, त्यो मैले बोलेको कुरो म ठिक भएन भनेर। अब हाम्रो देशमा त सिधा साधी करप्सन भइरहेछ, त्यो त कस्तो छ नि, सिधा साधी नै अन्याय भएन, त्यो अराजकता भएन। कसको त भन्दा नेताको, त्यो पनि कसको भन्दा प्रधानमन्त्रीको, त्यो पनि कसको मन्त्रीको, सांसदको र सचिवको। तपाईँले अहिले हेर्नुभयो भने अहिले त नोट जलिरहेको त देख्नुभयो नि, प्रधानमन्त्रीहरूको घरमा, पूर्व प्रधानमन्त्रीको घरमा, मन्त्रीहरूको घरमा कसैको चाहिँ त्यो नोट गन्ने मसिन देख्नुभयो। यस्तो हुँदा हुँदै यो त दिनदाहाड लुटपाट होइन, दिनदाहाड लुटपाट होइन।
लुटपाट हो नि त, लुटतन्त्र लोकतन्त्र होइन
त्यसले गर्दा हेर्नु न, मैले अहिलेको अब सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो जुन छ नि, होइन भन्नुभएको छ, सुन्नु न, यो सम्झौता गर्नु, सुन्नु न, सम्झौता ठिक छ, सम्झौता गर्दिनँ भन्नै पर्दैन।
उहाँले भन्नुभएको छ क्या, भ्रष्टाचारलाई म कारवाही गर्छु, सम्झौता गर्दिनँ र उहाँले 1.5 महिनाभित्रै कारवाही गर्छु, न्यायिक छानबिन उच्चस्तरीय समिति बनाउँछु,
यो त सम्झौता र असम्झौता कुरो होइन। यो त के छ भने त्यस्ता मान्छेलाई त जसले चाहिँ यो खराब गर्छ त्यस्ता मान्छेलाई त कानुनी राज्य अनुसारले जेलै हाल्नुपर्छ नि, जोसुकै होस्, यो र उसो जोसुकै होस्, कुनै
जोसुकै होस्, ठुला साना होइन, मान्छे कर्मचारी नेता किन नहोस्।
साना कसले गर्छ, सानाले त कसले भ्रष्टाचार गरेछ त होइन, त्यो त सुन्नु न, होइन होइन, यसमा के भयो भने हेर्नुहोस् है, ठिक छ, सुन्नु न, के भयो भन्दा कुनै पनि देशमा त्यो देशको राष्ट्र प्रमुखबाट सुरु भएपछि सबैको त्यो चेन अफ कमान्डबाट गयो भ्रष्टाचारको।
तर हाम्रो त पिउनले पनि भ्रष्टाचार गर्न थाल्यो डाक्टर साहब। मालपोतका हाकिमहरूको कुरा गर्नुहुन्छ भने शाखा अध्यक्षको घर हेर्नु 4वटा छ
यदि राम्रोको चेन अफ कमान्ड गइदिए भए राम्रोतिर जान्थ्यो, नराम्रोको चेन अफ कमान्ड गयो भ्रष्टाचारमा गयो। यति हो, भेरी सिम्पल। यो तपाईँको भ्रष्टाचार भन्ने चिज चाहिँ छ नि, हामीले ठुलो मुद्दा नै होइन, हाम्रो देशमा ठुलो मुद्दा भएको मात्रै होइन, भ्रष्टाचार त गर्नै पाउँदैन नि, करप्सन त त्यो त गर्नै पाउने चिजै होइन।
होइन, भ्रष्टाचार त महापाप हो, हामीले भनेको छ, अपराध हो। तर हाम्रो देशमा जति भ्रष्टाचार अन्त काहीँ भएन डाक्टर साहब। 2046 सालपछि हाम्रो देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। पञ्चायत व्यवस्था फालेर प्रजातन्त्र आयो, त्यसपछि फेरि तपाईँको राज संस्था फालेर लोकतन्त्र आयो, सँगै लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ आजको दिनमा। यो व्यवस्थामाथि पनि प्रहार भइराखेको छ, किनभने नेताहरूको कारणले गर्दाखेरि नेताहरूको सोचै चिन्तनै जसरी हुन्छ पैसा कमाउने, भ्रष्टाचार गर्ने, लुट्ने, खाने, आफन्तलाई नियुक्ति गर्ने। राम्रा योग्य सक्षम मान्छेले ठाउँ पाएनन्। तपाईँले हेर्नु भएको छ नि त।
हो,
अब तपाईँ आज सक्षम हुनुहुन्छ, तर पोलिटिकल पार्टीले तपाईँहरूलाई विज्ञहरूलाई बोलाएर लौ न के गर्ने, देश कसरी बनाउने भनेर कहिले सोध्यो, कहिले अन्तर्क्रिया गर्यो, कहिले तपाईँलाई ठाउँमा छ नि नियुक्ति दियो? आज तपाईँहरूलाई चाहिँ ठाउँमा ल्याएको भए, तपाईँहरू जस्तो मान्छेलाई मन्त्री बनाएको भए देश बन्थ्यो नि त। तर पोलिटिकल पार्टीका कार्यकर्तै हुनुपर्ने, यसमा नै हुनुपर्ने, त्यसले गर्दा देश बनेन क्या। मोदीको फर्मुला अनुसार जानु पऱ्यो क्या, योग्य र सक्षम मान्छे ठाउँ पाउनु पर्यो।
यही भएर हो। अब सुन्नुहोस्, यसको पनि समस्या छ। यसको समस्या के छ नि, हाम्रो देशको तपाईँले मलाई विज्ञ भनेर बोल्नुभयो, बोलाउनु भयो, तर हाम्रो देशको पनि समस्या छ, कहाँ कसको समस्या भने विज्ञको समस्या छ। फेरि नेताले मात्रै एकछिन त्यो फर्स्ट लेयरको नेताले मात्रै यहाँ हामी समस्या नभनौँ, किनभने यो देशमा हेर्नुहोस्, वकिल छ, इन्जिनियर छ, डक्टर छ, चार्टर एकाउन्टेन्ट छ, प्रोफेसर छ, सबैको एसोसिएसन छ। यो यसकै हक हितको लागि गर्ने एसोसिएसन एउटा पार्ट भयो, तर विभिन्न सङ्घ एन्ड सङ्गठनको नाउँमा पार्टीको लिडरहरूलाई थाम्ने कर्मचारी सङ्घ सङ्गठनदेखि लिएर सबै त्यसमा झोले भएर लागेको छ। त्यो कुरो ठिक हो र होइन नि? यति यही मान्छेहरू मात्रै त्यहाँ नलाइदिया भए पनि धेरै चेन्ज हुन्थ्यो। त्यसले गर्दा विज्ञहरूले किन चाहिँ बढी लाग्नु पर्यो, किन पछि लाग्नु पर्यो? आफ्नो काम र आफ्नो कर्म गरेर, आफ्नो स्किल बेचेर सेल गरेर संसारभरमा सेल गर्न सक्ने स्किल छ भने नेपालमा सेल गरेर खाए हुँदैन, त्यहाँ पनि समस्या छ। यो समस्या के हो भन्दा ठुलो एक पङ्क्तिको नेता मात्रै होइन, तपाईँ त्यो नेताले त लिडर यस्तो हो जसले बोलेको कुरो सबैले यस भन्छ भने उसले त लायो। हेर्नुहोस् अहिले 38 वर्ष भयो नेपाली कङ्ग्रेस र एमाले 46 सालपछिको यो आएको,
तर काहीँ पनि प्रगति उन्नति विकास भएन, तीव्र गतिमा विकास हुनुपर्ने होइन,
पर भएन नि, भएन। सुन्नु न, यो देश विकास गर्नलाई अरू देशलाई हेर्ने हो भने 5 देखि 10 वर्षको टाइम हो। अहिले हामी $1400 पर क्यापिटल इन्कम छ। अनि आज चाहिँ हरेक दिन 3000 युथहरू बाहिर जाँदाखेरि 80 लाखभन्दा बेसी युथहरू आउट अफ नेपाल छ। र सरकारले भाषण गर्दा के भन्नुहुन्छ नि, यो देश हाम्रो रेमिटेन्सबाट चाहिँ अगाडि बढाएको छ भनेर। रेमिटेन्स 30% आउँछ, त्यो 30% रेमिटेन्स भजाएर हिँड्न सरकारलाई लाज लाग्दैन? यस्तो हेर्नु नलायक सरकार होइन। म त के भन्छु भने हाम्रै देश एउटा यस्तो देश हो जुन देशमा युवाहरू सेल हुन्छ, युथहरू सेल भइरहेछ र सामान हामीले ल्याइरहेछौँ, आयात गरिरहेछौँ। युवा निर्यात, सामान आयात। अरू देशलाई हेर्नु भने तपाईँ हेर्नुहोस्, अरू जति हाम्रा यङहरू गइरहनु भएको छ नि, अस्ट्रेलिया गएको छ, अमेरिका गएको छ, युके गएको छ, जापान जानुभएको छ, सबै ठाउँमा गइरहँदाखेरि त्यहाँ ब्याचलर गर्यो, मास्टर्स गर्यो, पिएचडी गरेपछि ल तपाईँ चाहिँ यो ठाउँमा आएर बस्नुहोस्, ग्रिन कार्ड लिनुहोस्, नागरिकता लिनुहोस् भनेर अब्बल दर्जामा लगाइदिन्छ।
होइन। देशमा छ नि सम्मान भएन क्या मान्छेहरूलाई। मान्छेहरूको आफ्नै किसिमको स्वाभिमान छ, अस्तित्व छ। तपाईँको अस्तित्व मैले स्वीकार्नु पऱ्यो नि त, अनि मात्र पो समाजमा विकास हुन्छ। मान्छेहरूले चाहिँ एकै अर्कालाई नगर्ने, नमान्ने, हाम्रो देशमा सम्मान छैन। विदेशी लगानीकर्ताहरू आउनको लागि वातावरण बनाएको छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यसो भए जेनजी भनेको के हो? यो पुस्ताले देश बनाउन सक्छ? ठ्याक्कै भन्नुहोस् है अब बुदागत रूपमा।
सुन्नुहोस्, एकदम मैले सिधै भने 1997 1997देखि 2012सम्ममा जन्मिएका युथहरूलाई जेनजी भनेर यो हाम्रो देशको परिभाषा होइन कि ग्लोबल्ली यो परिभाषा छ। भनेपछि जुन युवाहरू 28 वर्षदेखि मुनिका युथहरूलाई जेनजी भन्छ। यसको मतलब के छ भने यो हामी भ्रममा पर्नु पनि जरुर छैन। यो देश के जेनजीले मात्रै चलाउन सक्छ अथवा यो देश जेनजीले नचलाए चल्दैन, वा यो देश चाहिँ तपाईँले जेनेरेसन एक्स जेनेरेसन वाइले चलाउन नसक्ने हो, त्यो पनि होइन। तर यो के छ भने मेरो परिभाषा र मेरो अनुभवले के बोल्छ भने कुनै पनि समाज, कुनै पनि देश, कुनै पनि सङ्घ सङ्गठन, राजनीति होस् जेसुकै पनि, त्यो देश सञ्चालन गर्नको लागि तिनवटा पुस्ता सँगै चाहिन्छ। एउटा जेन एक्स चाहियो, जेनेरेसन एक्स चाहियो, एउटा जेनेरेसन why चाहियो, अर्को जेनजी चाहियो। यो फरक कुरो, जेन एक्सको एउटा कन्सेप्ट हुन्छ, आइडिया हुन्छ, जेन वाइको अर्को आइडिया र कन्सेप्ट हुन्छ र जेनजीको अर्को हुन्छ। र अबको अहिलेको हेर्नुहोस्, अब जेन एक्स र जेन why त धेरै बोलिराख्नु पर्दैन, तपाईँ हामीलाई राम्रो धेरैलाई थाहा छ। जेनजीको बारेमा कुरा गर्नुपर्दा उनीहरूको छ नि, मैले भने माइन्डसेटको अरू कुरो केही पनि होइन, उनीहरू के माइन्डसेट के हो भने फरक छ। उनीहरू पुरै टेक्नोक्रेट छन्, टेक्नोलोजीमा बेस मान्छ र
टेक्नोलोजीमा उनीहरू विश्वास गर्छन्, उनीहरू टेक्नोलोजीमा खेल्छन्, टेक्नोलोजीलाई उनीहरूले आफ्नो जीवन पद्धति बनाइसके, टेक्नोलोजी बिना उनीहरू बाँच्नै सक्दैन।
विश्वास गर्छ र अनि फास्ट अनि फास्ट, सुन्नुहोस्, फास्ट मुभमेन्ट छ।
डाक्टर राजेन्द्र केसी
र मेरो स्टडीमा के छ भने जेनजीले ढाँटछल गर्दैन र उनीहरू सिधा बोल्छन्, झुट बोल्दैन, गल्ती यस्तो छ, ह्युमन बिइङले गल्ती गर्दैन र यसले र उसले भन्ने कुरो छैन।
जेनजीले झुटो पनि बोल्दैन, छल पनि गर्दैन, गल्ती पनि गर्दैन, गल्ती त गरिरहेछ।
यो त के छ नि, त्यो त व्यक्ति नै भर पर्ने कुरो हो। तर समष्टिगत हेर्दामा तपाईँले अर्को भाषामा भन्नुपर्दा जेनजिज माइन्डसेट भने उनीहरूले डेफिनेसन छ, my life, my choice, my future, my voice, me versus me. हेर्नुहोस्, पहिला आफू सुध्रिएर मात्रै अरूले पनि सुध्रिन्छ, नभए सुध्रिँदैन। अब हाम्रो जेनेरेसनले भन्छ ल है सबैजना एकैचोटि सुध्रिनुपर्छ भने उहाँहरूले के भन्नुहुन्छ नि, हामी आफै पहिला सुध्रियौँ र आफै चेन्ज हौँ, आफै परिवर्तन गरौँ, अनि त्यसपछि अरूलाई भनौँ, आफै इक्जाम्पल हुनुपर्छ भनेर अहिलेको जेनजीको डेफिनेसन त्यो हो।
होइन, जेनजी सक्षम भयो होइन, नेपालमा त चमत्कारै गर्यो जेनजीले होइन, 28 घन्टामा सत्ता नै परिवर्तन गरिदियो, सरकार नै ढालिदियो नि त, विश्वमा त ठुलो सन्देश गएको छ। मेरो प्रश्न, अब जेनजीले देश हाँक्न सक्छ भन्ने कुरामा तपाईँ पनि निष्कर्षमा पुग्नुभयो।
मैले त आउनुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, मेरो इन्टरभ्यू 18 गते, यही 18 गते असोजको 18 गतेको इन्टरभ्यू हेर्नुहोस्, प्रुफ छ। के प्रुफ छ भनेदेखि यो देशमा मैले यो जेनजी, यो जेनेरेसन नआइकन सुख छैन, अहिले नआयो भने 84मा चाहिँ आउनै पर्छ भनेर मेरो इन्टरभ्यू छ एक। दोस्रो कुरो, यो बुक हेर्नुभयो भने नि मैले आजदेखि एक वर्ष पहिलेदेखि ल्याएको बुकमा पनि मेरो यही फाइन्डिङ छ कि यो बुक त आज लेखेको होइन, यो परिवर्तन त 2324मा भयो, तर लेखा त मैले धेरै पहिलादेखि हो। मेरो सोच किनभने आवश्यक थियो, आवश्यक छ, ल्याउनुपर्छ, यो पुस्ता नआई हुँदैन। तर यो पुस्तासँगै छ नि यो हाम्रो चाहिँ सिनियर मान्छेहरूको पनि आवश्यक छ। त्यो सिनियर मान्छेको किन आवश्यक छ भने उहाँहरूको सुझबुझ, उहाँहरूको अनुभव, उहाँले गरेका धेरै जीवन बिताइसकेका कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूको पनि आवश्यक छ। त्यस कारणले एउटा सिङ्गो देश बन्न अथवा सङ्घ सङ्गठन बन्न, जे कुरो बन्न नि तिनवटा जेनेरेसन वर्किङ टुगेदर एक ठाउँमा काम गऱ्यो भने मात्रै सफल हुन्छ, नभए यसैले गर्दा सफल यसैले गर्दा असफल भन्ने कुरो हुँदैन। तर उहाँहरूले एउटा कुरो ठुलो प्रुफ गरिदिनु भएको छ, त्यो प्रुफ के भने न नेपालको इतिहास न विश्वको इतिहास 27 घन्टामा काया प्लट गरेर देशलाई, अब हेर्नुहोस् के हो भन्दा कसैले पनि थाहा थिएन उहाँहरूले कहाँबाट सङ्घ सङ्गठन छ के छ भनेर। मैले अहिले भने नि उहाँहरूको लाइफ, उहाँहरूको माइन्ड केमा भने डिजिटलाइज छ। त त्यो डिजिटलाइज गरेरै अब यो काठमाडौँमा मात्रै गरेको उहाँहरूको आन्दोलन त होइन, देशभर आन्दोलन गर्नुभयो। त्यसले गर्दा चाहिँ त्यो खालको भिजन त्यो आवश्यक छ।
होइन, भिजन छ, युवा पुस्ता सक्षम छन्, अध्ययनशील पनि छन्, टेक्नोलोजीमा खेल्न पनि जानेका छन्, पोख्त पनि छन्। डाक्टर साहब, मेरो प्रश्न ठिक छ, अब तपाईँ भन्नुभयो यो सरकारले काम गर्न सक्छ, चुनाव पनि गराउन सक्छ होइन 6 महिनाभित्र,
होइन, नसके भने त सक्दैन र हुँदैन, इम्पोसिबल भन्ने कुरा त केही पनि छैन। हेर्नुहोस्, होइन, असम्भव भन्ने कुरा सुन्नुहोस्, पहिलो कुरो असम्भव केही पनि छैन र केही पनि हुँदैन।
असम्भव भन्ने कुरा केही पनि छैन संसारमा।
तर असम्भव के छ भने गर्न नसक्नेको बहाना हो, गर्न नसक्ने असक्षमता नि हो नि। कुनै पनि चिज गर्न सक्दैन भने अहिले हेर्नुहोस्, मान्छेले समुद्र मुनि चाहिँ बस्ती बसाइसक्यो, स्पेसमा मान्छेले बस्ती बसाइसक्यो, हामी त यही धरतीमा बसेर त काम गर्ने भनेका छौँ नि। धरतीमा बसेर काम गर्नलाई यो देशमा सिस्टम छ, ल एन्ड अर्डर यो धेरै वर्षदेखि नै खारिएर आएको कुराहरू पनि छ। त्यसलाई नमिल्ने कुराहरू मिलाउने, काट्नुपर्ने कुराहरू काट्न सक्छ, फाल्नुपर्ने कुरो फाल्न सक्छौँ। चुनाव गराउने भने त धेरै ठुलो इस्यु होइन। तपाईँ यस्तो
तर राज्य समिति त चुनाव गराउन तयार छ, निर्वाचन आयोग पनि तयार छ, दलहरू पनि तयार हुनुपर्ने डाक्टर राजेन्द्र केसी, ठुला दल साना दलहरू तयार हुनु पर्यो, नयाँ दल पुराना दल।
हुनै पर्यो नि, सबै हुनु पर्यो, होइन, सबै हुनु पर्यो। यदि चुनावमा जानलाई तयार छैन भने त डेमोक्रेसी नै भएन। तयार हुनु पर्यो, चुनाव जित्न सक्नु पर्यो, जितेरै आउनु पर्यो। अझैसम्म त राम्रै अब यो के छ नि, सत्ता फालिने, सत्ताबाट भागिने, यत्रो विधि नोटको बिताहरू चाहिँ पोलिरहेको देखे पनि सबै पिपुलले देखिरहेको छ नि। अझै स्टिल जनता त नेता हुन चाहिरहेको छैन, जनता त जनतै हुन चाहिरहेको छ नि, भोट दिनै चाहिरहेको छ नि। जनताको काम त फेरि दुईवटा मात्रै देख्छु मैले, एउटा कर तिर्ने, कसैले काम गर्छ कर तिर्ने, प्यान भ्याट सबै हिसाबले कर तिर्ने, अर्को भोटमा चुनावमा चाहिँ नेताहरू जानुहुन्छ अनि भोट दिने, भोट दिएर नेता बनाउने अनि आउने कर तिर्ने, यति मात्रै काम भइरहेछ। खै त कर तिर्ने मान्छेले चाहिँ नेपालको हो, को मान्छेले चाहिँ त्यसको चाहिँ सोसियल सेक्युरिटी छ त? आफ्टर 60 जो मान्छे चाहिँ नेपाल सरकारको बाहेक अरू साधारण जनताहरू जो छ नि, ती जनताहरूले चाहिँ कुनै त्यस्तो सेक्युरिटी पाएको छ? पाएको छैन नि। उनीहरूले फेरि खान बस्नको समस्या छ। यो देश यस्तो हेर्नुहोस्, पढ्नको लागि समस्या छ, स्वास्थ्यको लागि समस्या छ, शिक्षाको लागि समस्या छ। आज 24वटा युनिभर्सिटी छ नेपालमा, हेर्नुहोस्, 24वटा युनिभर्सिटी अहिले लगभग खाली छ र विमानस्थलभरि छ, विश्वविद्यालय खाली छ।
यो अवस्थामा अलि लाज हुन्न
होइन? तपाईँहरू जस्तो मान्छेले सुधारको लागि प्रयत्न गर्नुभएको छ, शिक्षा क्षेत्रमा समस्या अहिले के के छ त?
होइन। सबैभन्दा
हाम्रो देश शिक्षा क्षेत्रलाई हामीले ड्रास्टिक रूपमा चेन्ज र परिवर्तन गर्न सक्छ सक्दैनौँ? डाक्टर राजेन्द्र केसी, मेरो प्रश्न त्यहाँनिर असम्भव भन्ने कुरा छैन, तर पनि हाम्रो देशमा शिक्षामा सुधार भएन नि त।
सुन्नुहोस्, असम्भव भन्ने कुरा मैले छैन, तर सुन्नु न, यस्तो भयो, के भयो भने 2028 सालमा नयाँ शिक्षा आयो। 2028 सालमा नयाँ शिक्षा आइसकेपछि त्यति बेला पनि वीरेन्द्र सरकार चाहिँ उहाँ उसमा त्यति बेलाको तत्कालीन वीरेन्द्र सरकार चाहिँ युकेमा पढेर आएर अब चाहिँ जाहेरी खाने शिक्षा चाहियो है भनेर चाहिँ नयाँ शिक्षा आयो। 2028देखि 82सम्म आउँदाखेरि अहिले 56-57 वर्षसम्म चाहिँ कुनै चेन्ज आएको छैन। हिजो तपाईँ हामी सबैले देखिरहेछौँ, यो कुनै नौलो कुरो मैले भन्दै छैन। शिक्षक आन्दोलन भयो, शिक्षा ऐन ल्याउन, अनि त्यो शिक्षा ऐन ल्याउनको लागि चाहिँ शिक्षकहरूले आन्दोलन गर्ने हो र होइन नि, यो त सरकारले दिनु पर्यो नि। त्यसले गर्दा चाहिँ रोडमा जाने, रोड तताउने, अनि त्यसपछि माग गरेर डिमान्ड गरेर पाउने। त्यसले गर्दा कुरो के भयो भने अड्क्या छ कुरो के हो भने हेर्नुहोस् है, शिक्षामा तपाईँले अनि समस्या के छ नि सुन्नुहोस्, यो के छ नि हाम्रो देशमा अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 49 ठाउँमा चाहिँ प्रमुख हुनुहुन्छ, त्यो कुरो उहाँलाई नै थाहा छैन कहाँ कहाँ छ भनेर।
शिक्षामा समस्या कहाँनिर?
24वटा युनिभर्सिटीको कुलपति प्रधानमन्त्री किन हुनु पर्यो? 24वटा युनिभर्सिटीको सहकुलपति शिक्षा मन्त्री किन हुनु पर्यो? र जो मान्छे धेरै काम गर्ने छ उसलाई उपकुलपति बनाएर राख्दैछ हेर्नुहोस्। र हरेक विश्वविद्यालयमा सङ्घ छ, सङ्गठन छ, हरेक भारतीय सङ्घ सङ्गठन छ, कर्मचारी सङ्घ सङ्गठन छ, यो सबै खारेज गर्नुपर्छ। कुनै पनि कुनै एकछिन कुनै पनि सुन्नुहोस् है,
त्यसमा अहिलेका नियुक्तिहरू पनि सबै खारेज गर्नुपर्छ, संविधान नियुक्तिहरू। तपाईँले एउटा राम्रो प्रस्ताव ल्याउनु भयो, त्यसो भए शिक्षामा कर्मचारीमा पार्टीका भातृ सङ्गठनहरू राख्नु हुँदैन, शिक्षक अर्गनाइजेसन राख्नु हुँदैन, काहीँ पनि, विद्यालयमा पनि नराख्ने, कलेजमा पनि नराख्ने।
कोही राख्नु हुँदैन। ल किन राख्ने? तपाईँको एउटा सुन्नु न, सुन्नुहोस्, कहीँ राख्नुहुन्न, कहीँ राख्नुहुन्न। प्रोफेसर एसोसिएसनले किन चाहियो? प्रोफेसरहरू त आफ्नो काम गर्नु पऱ्यो नि, रिसर्च गर्नु पऱ्यो, टिचिङ एन्ड लर्निङ गर्नु पऱ्यो। त्यो एकातिर जाहिर खाने, एकातिर राजनीति गर्ने, राजनीति गर्ने भने सिधै राजनीति गर्ने नि, नभएदेखि काम गर्ने, काम गर्ने मोरालिटीमा जानु पऱ्यो नि। यो हो के हो भन्दा हेर्नुहोस्, प्रधानमन्त्री कुनै पनि ठाउँमा कुलपति बन्नुहुन्न, शिक्षा मन्त्री कुनै पनि ठाउँमा सहकुलपति बन्नुहुन्न, उहाँ त शिक्षा मन्त्री, उहाँ त प्रधानमन्त्री। त्यसले गर्दा हेर्नुहोस् के हो भन्दा यो सब खारेज गरेर कस्तो खालको चाहिँ एउटा अटोनोमी युनिभर्सिटी बनाउनु पऱ्यो भने जुन युनिभर्सिटी त्यहाँको चाहिँ जो सबैभन्दा सक्षम व्यक्तिलाई चाहिँ चान्सलर बनाएर त्यो टिमले चाहिँ सबै बनाउने। अनि अहिले चाहिँ हेर्नुहोस् हाम्रो त्रिभुवन युनिभर्सिटी यस्तो युनिभर्सिटी हो जुन ओल्डेस्ट, लार्जेस्ट, बिगेस्ट
विश्वमै क्वालिटीको कुरा गर्दाखेरि राम्रो विश्वविद्यालय मध्ये पर्छ त्रिभुवन विश्वविद्यालय। पर्छ पर्दैन?
पर्दैन।
पर्दैन।
त्यो कस्तोमा पर्छ नि 1000, सुन्नु न, 1000 भन्दा 1000 स्थानमा पर्छ।
किन परेन? कारण के? म यो त्यतातिर लिएर जान खोजेको।
अहिले त 1600मै कतिमा पर्छ, 1600मा पर्ने हेर्नु, टप 10मा पर्ने भए भए, टप 5मा पर्ने भए भएदेखि हामीले नाम लिन हुन्थ्यो, टप 100मा पर्ने, 15-16 सयौँमा पर्छ। त्यो के छ भने अहिले तपाईँले अमेरिका गएर चाहिँ म कहाँबाट आएको भन्यो भने नेपाल भन्ने देश धेरैलाई थाहा छैन, तपाईँको टियुको त कुरै छोड्नु न। त्यसले गर्दा यहाँबाट प्रडक्ट भएको त हेर्नुहोस्, यो कहाँको लागि भने लार्जेस्ट, बिगेस्ट, ओल्डेस्ट भने कहाँको लागि भने नेपालको लागि हो, यो संसारको लागि होइन। त्यसले गर्दा चाहिँ होला सम्पत्ति धेरै छ, यसको ठुलो एरिया छ।
जस्तो शिक्षा क्षेत्रमा भएको विकृति विसङ्गति रोक्नको लागि कस्तो किसिमको स्टेप चाल्नुपर्छ? 1 2 3 आजको दिनमा बुढागत रूपमा
सुन्नु न, मैले भने नि, एक यो के छ नि सङ्घ सङ्गठन, भाती सङ्घ सङ्गठनहरू सबै खारेज गर्नुपर्छ एक।
सबै खारेज, पहिलो, दोस्रो,
दोस्रो, प्रधानमन्त्री, शिक्षा मन्त्री कुनै पनि त्यो कुलपति र सहकुलपति हट्नुपर्छ।
तेस्रो।
अनि तेर्सो, कुनै पनि युनिभर्सिटी छ नि त्यहाँको चाहिँ त्यहाँको सबैभन्दा सक्षम प्रोफेसरलाई उहाँ त्यो लिडरसिप दिनुपर्छ र त्यही लिडरसिपले छ नि, त्यही लिडरसिपले सबै काम गर्न पाउनुपर्छ, सबै काम गर्न पाउनुपर्छ, अटोनोमी अटोनोमस बनाएर। अनि चौथो, हामी अहिले छ नि जति पढिरहेका अहिले स्टुडेन्टहरू छन्, सपोज टु त्रिभुवन युनिभर्सिटीमा 5 लाख स्टुडेन्टहरू पढ्छन्। अहिले नेपालको जब मार्केटमा 6 लाख मान्छेलाई जब दिनुपर्छ। त्यो 5 लाख मान्छे लगायत अरू 23वटा युनिभर्सिटीमा के हुनुपर्छ नि, त्यो पढाइ सँगसँगै जब पाउनुपर्छ। र फिफ्थ, हाम्रो एडुकेसनलाई ग्लोबल्ली मिट गर्ने खालको क्वालिटी बनाउनुपर्छ। अनि अर्को सिक्समा के छ भनेदेखि हामीले शिक्षालाई के मान्यौँ भनेदेखि हामी लोकल बनायौँ, यो देशको शिक्षालाई लोकल बनायौँ, यो देशको शिक्षालाई लोकल टु ग्लोबल बनाउन सकेन। त्यो बनाउन नसकेको कुरो के हो भन्दा हाम्रो देशमा पढाउने टिचर प्रोफेसर नेपालीले पढाउने, नेपाली स्टुडेन्टले पढ्ने। आजसम्म नेपाली स्टुडेन्ट आउनको लागि भिसाको प्रोसेस छैन।
अनि शिक्षा युनिभर्सिटी भनेको के छ नि, संसारको मान्छे आउने, संसारको मान्छे पढ्ने, संसारको मान्छेले पढाउने खालको चाहिँ युनिभर्सिटी बन्नु पऱ्यो नि। त्यो खालको युनिभर्सिटी हामीले बन्न सकेको छैन। कुन देशको मान्छे यहाँ छ? यदि त्यसो हुन्थ्यो भने हाम्रो देश हेर्नु, हिमाल छ, पहाड छ, तराई छ, यस्तो
होइन, सबै कुरा छ, सम्भावना भएको देश हो, देश बन्न सक्छ इमान्दार नेता भयो भने। अब मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि एक राजनेताको पर्खाइमा छ त यो देश आजको दिनमा।
हो हो
नेपालमा त्यस्तो राजनेता जन्मेला, साझा राजनेता, देश र जनताको बारेमा मात्रै चिन्ता गर्ने, व्यक्तिगत स्वार्थ नलाग्ने, पार्टीमा नलाग्ने क्या, इमान्दार डेमोक्रेटिक लिडर
हो, जन्मिन नजन्मिन एकदम एकदम हो। अब ठिक छ। अहिले सुन्नु न, अहिले हो कहिले जन्मिन्छ भने यही 6 महिनापछि जन्मिनुपर्छ।
कहिले जन्मिन्छ त?
यही 6 महिनापछि, 6 महिनापछि किन जन्मिनुपर्छ नि?
यही 6 महिनापछि कसको नेतृत्वमा चाहिँ जान्छ त मुलुक अब ठ्याक्कै?
अब सुन्नु न, कस्तो भनेदेखि यो अहिले आजसम्म गरेको परिस्थिति त्यस्तै भयो भने यो संविधान विधान प्रोसेस यही भयो भने जन्मिँदैन। तर कार्यकारी प्रमुख प्रधानमन्त्री एकजना मान्छे चुनौँ, देशले चुनौँ, यो भाजिदी 2 करोड 92 लाख जनताले चुनौँ, विदेशमा भएको जनताले, नेपाली जनताले पनि भोट हालौँ र कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउँ। र जुन कार्यकारी प्रमुखको टाइम 5 वर्ष राख्थ्यौँ, त्यो 5 वर्ष राखिसकेपछि उहाँले मन्त्रीमण्डल बनाउनुहुन्छ, उहाँले बनाएको मन्त्रीमण्डलबाट त्यो मन्त्री बन्नुहुन्छ, त्यो सांसद पनि हुनसक्छ, गैर सांसद पनि हुनसक्छ र उहाँले लिड गर्ने
त्यसो तपाईँ पनि हाम्रो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि जानुपर्छ भन्ने पक्षमा हो?
पक्षमा होइन, आवश्यकता हो।
आवश्यकता आजको राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
हो, त्योभन्दा अप्सनै छैन। तपाईँको अहिले त्यो 38 वर्षसम्म त केही भएन नि, केही भएन नि। यी मिलिजुली होइन न, अहिले पनि यदि सुन्नु न, यदि अहिले चेन्ज आएन भने, यो 6 महिनापछि चेन्ज आएन भने, अहिले चाहिँ नेभर चेन्ज, यो यस्तो खालको चेन्ज आजसम्म हाम्रो इतिहासमा आएको थिएन, तर फेरि नआउला त भन्न सक्दैन, तर धेरै बढी दुःख जनताले पाएपछि मात्रै यस्तो चेन्ज आउँछ।
किनभने सरकार परिवर्तन मात्र भइरहेको थियो। 6 महिना प्रधानमन्त्री हुने, 6 महिनामा अर्को, दोस्रो, तेस्रो, एक वर्ष 3वटा प्रधानमन्त्री।
27 घन्टाको टाइममा यति ठुलो चेन्ज आयो नि, यति बेला चाहिँ अहिले साहस गर्ने बेला हो। यति बेला साहस गरेर यदि पुरानो कुराहरू ऐन नियम कानुन विनियम सबै खारेज गर्नुपर्छ, देशलाई राम्रो हुने वातावरण।
होइन, देशलाई राम्रो बनाउनुपर्छ। तपाईँहरू जस्तो मान्छे अब सुशीला कार्कीको नेतृत्व सरकारमा आउनुपर्छ क्या, किनभने तपाईँले त धेरै अनुभव सँगाल्नु भएको छ नि शिक्षा क्षेत्रमा। अब तपाईँहरू जस्तो मान्छेलाई शिक्षा मन्त्री बनाउनु पर्यो क्या, एउटा पहल वातावरण छ नि, जनताको चाहना छ नि त। तपाईँ सक्षम हुनुहुन्छ, आजसम्म तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा हुनुहुन्न, तपाईँ स्वतन्त्र हुनुहुन्छ।
म स्वतन्त्र छु। म हेर्नुहोस्, विगत के थियो भनेदेखि म नेपाली काङ्ग्रेसमा पनि लामो समय काम गरेँ, त्यसको अनुभव छ र म फेरि पछि गएर नयाँ शक्ति पार्टीमा सचिवालय सदस्य र शिक्षा विभाग प्रमुख पनि बनेँ।
बाबुराम भट्टराईसँगै काम गर्नुभयो।
फेरि मैले उहाँसँग पनि काम गरेँ। अनि उहाँले यो चाहिँ वैकल्पिकको सट्टा अब मलाई के लाग्यो भने पुरानो पार्टीसँग मिलिजुली गर्दाखेरि मलाई चाहिँ मेरो कन्सेप्टमा अलि नमिलेर मैले त्यो पार्टी पनि छोडेर अब मैले त अहिले के छ नि स्वतन्त्र रूपले एउटा चाहिँ आफ्नै रिसर्च, अध्ययन अनुसन्धान र आफ्नै काम गरेर एउटा एन्टरप्रेनरसिपै डेभलप गरेर मैले अगाडि बढिरहेको छु।
त्यसो भए मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दा हामीले सुधार त गर्नुपर्छ होइन। जेनजी पुस्ताले यो देशको नेतृत्व लिन सक्छ 6 महिनापछि?
हेर्नु न, आउने के आउने
को होला क्या नेता? तपाईँले भनिरहनु भएको छ नि त, बालेन शाह हो कि अर्को नेताहरू क्या, पार्टीको नेता हो कि
सुन्नु न, आउने एकैछिन, आउने के को हो भने सुन्नु न, कार्यकारी प्रमुख, एकैछिन, कार्यकारी प्रमुख प्रधानमन्त्री इलेक्सनमा जानुभयो भने आउने नेता जुन पार्टीबाट आयो नि एकजना सिङ्गो राजनेताको पर्खाइ छ भनेर मैले भनेको छु।
को हो त? अब 6 महिनापछि देशको परिवर्तनको लागि आउने, राष्ट्रिक चेन्ज गर्न आउने नेता
त्यो राजनेता होइन, नाम मैले भन्न मिल्दैन, किन मिल्दैन सुन्नु न, भोलि गएर छ नि त्यो कङ्ग्रेसको नि हुनसक्छ, एमालेबाट नि हुनसक्छ, स्वतन्त्रबाट पनि हुनसक्छ, अहिले अब बालेनजीले गर्ने सङ्गठनबाट पनि हुनसक्छ, what ever, तर त्यो युथ आउँछ, त्यो युथ आउँछ, जुन पार्टीबाट भयो भने युथ आउँछ, अनि त्यसैले नै देशको रुल आउट गर्छ।
होइन, त्यो राजनेता को हो त? ठ्याक्कै नाम भन्नुहोस् न, किन नमिल्ने बताउनुहोस् डाक्टर साहब।
यो अबको यो सिनियरहरूलाई आउन दिँदैन र आउनु हुँदैन।
अब 3 जना नेतालाई पाखा लगाउनुपर्छ, उहाँले गर्न सक्नु भएन।
तिनजना होइन, होइन तिनजना मात्रै होइन, धेरै, तिनजना मात्रै होइन।
कतिजना ठ्याक्कै?
मैले त भन्छु यदि यो तिनवटा पार्टीको हेर्ने हो भने त दोस्रो लेयरसम्म उहाँहरू पन्छिनुपर्छ। दोस्रो लेयर, यो नाम भन्ने कुरो भएन, एजको कुरो हो। एजको कुरो के छ भने उहाँहरू युथ हुँदा त चेन्ज गर्नुभयो कि राम्रो काम गर्नुभयो, यो देशको लागि धेरै राम्रो काम गर्नुभएको छ, त्यति हामीले नेगेटिभ बोल्नु हुँदैन। यो देशको उहाँहरूलाई इज्जत गरेर राख्नै पर्छ। तर के छ भने भोटमा जानुभयो भने फाल्नुपर्छ, हामीले सिम्पल छ, जनताले फाल्नुपर्छ। उहाँहरू इलेक्सनमा जानुभयो भने जुनसुकै पार्टी भयो नि यो
त्यसो आगामी निर्वाचनमा ठुला पार्टीका नेताहरू अस्तित्वविहीन हुन्छन्, राष्ट्रिय राजनीतिमा उनीहरूको भूमिका हुँदैन।
होइन, अस्तित्व विहीन त जनताले बनाउनु पर्छ, जनताले होइन, अलि छिटो बनाए भए आजको स्थिति आउँदैन थियो।
जनताले उहाँहरूलाई विस्थापित गर्नु
पहिले जनता सचेत भएन नि। मैले अघि नै भने सबैजना मान्छे यो नेताहरूको पछि लाएर के को लागि पछि लायो भन्दा जागिर पाउँछ कि अथवा कुनै व्यवसाय गर्न पाउँछ कि अथवा विदेश जान पाउँछ कि, हरेक काण्ड काण्ड छ नि। हो, यस्तो काण्डमा काहीँ चाहिँ मुछिन पाउँछ कि सँगै जान पाउँछ कि भनेर हो नि। काम गर्न साथ त त्यो शैली भयो। तर काम गर्ने वातावरण के, यो त हाम्रो देशको तपाईँ 80 लाख मान्छे आउट अफ नेपाल भएको छ, त्यो सुख गरेर बस्न गएको हो बाहिर काम गर्नलाई गएको हो नि, काम गरेर खान गएको हो नि।
काम गर्ने वातावरण देशमा बनेन नि त। जनताको भनाइ छ, युवाहरूको भनाइ छ, रोजगारी छैन, स्थिति छ।
हेर्नुहोस्, यो कुरो के हो भने मैले अघि नै भने हरेक वर्ष 5-6 लाख मान्छेहरू चाहिँ यो मार्केटमा आउँछ, युथहरू कामको लागि। हेर्नुहोस्, 20वटा कमर्सियल ब्याङ्क छ, 35-36 हजार कोअपरेटिभहरू छ, आर्मी छ, पुलिस छ, प्रधानमन्त्री स्वरोजगार कोष छ देखि लिएर हेर्नु न यति धेरै ठाउँ खान छैन। 24वटा युनिभर्सिटी छ, 4000 भन्दा बेसी स्कुल कलेज छ भनेदेखि जब खाने ठाउँ कम होइन। तर के छ भने म्यानेजमेन्ट गर्ने एउटा सिङ्गो
म्यानेजमेन्ट स्किल छैन,
स्किल पनि सुन्नु न, स्किल स्किल नहुनु, सुन्नु न, स्किल नहुनु स्वाभाविक छ के, किनभने हिजो त युद्ध गरेर बस्नुभयो, हिजो त तपाईँ वन जङ्गल बस्नुभयो, 13-14 वर्ष चाहिँ जेल बस्नुभयो, अनि यो स्किल नहुनु स्वाभाविक थियो।
कुशासन छ, भ्रष्टाचार डेलिभरी छैन,
अब हामी जस्तो मान्छे त पढेको छ, हामीले त्यो जङ्गल जान सक्दैनौँ। हामीले
होइन, मेरो प्रश्न छ कि अब बालेन शाहले देश हाँक्न सक्छ त?
किन नसक्ने? बालेन जस्तो मान्छेले किन नसक्ने? बालेन जस्तो मान्छेलाई त सबभन्दा राम्रो शैली छ, किनभने देशको युथहरूले मन पराइरहेछ, अगाडि बढ भनिरहेछ। यस्तो अवस्थामा उहाँ झ्याप्पै अगाडि बढेर यो देश लिड गरेर जसरी काठमाडौँ नगरपालिका महानगरलाई उहाँले चाहिँ झ्याप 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 ला ठोक्नु भएको छ नि, हो। अब 5 वर्ष चाहिँ एक्सन गर्ने लिडर चाहियो के, यो ल्याङ ल्याङ गर्ने लिडरले
त्यसै गरी एक्सन गर्नु एक्सन ओरिएन्टेड लिडर चाहियो।
सुन्नु न, नडराउने, कसैसँग धम्कीमा नडराउने, केहीमा पनि डर त्रास केही नमान्ने, कसैको पैसा नखाने, आनन्दसँग झ्याप झ्याप काम गर्ने चाहिँ लिडर चाहियो।
जेलमा थुन्नु पर्यो, Thank you so much doctor Rajendra KC.
Thank you so much.
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।